ओए माखुरी, ओए पपी, पपी, ओए मेरो हो। कुकुर मरेछ। कुकुरले स्याललाई मार्छ, अब स्यालले त कुकुरलाई मारेन होला पक्कै यस्तो खोलामा। Hey guys, welcome back to my new vlog. I hope तपाईहरु सबै सन्चै आरामै हुनुहुन्छ र म नि सन्चै आरामै छु। अनि आज चाहिँ साथीहरू मैले चाहिँ एउटा अनुभव गर्न लागिरहेको छु। भन्दाखेरि त्यो चाहिँ कस्तो अहिले ठ्याक्कै रातिको 12 बजेको छ, म हजुरहरूलाई देखाउँछु है यहाँ मोबाइलमा होइन। ए 12:01 भयो अहिलेको रातिको 12:01 बजे होइन। ल हजुरले पत्याउनु, म बाहिर गएर देखाउँछु हजुरहरूलाई। यो त हेर्न सक्नुहुन्छ अँध्यारो छ है पुरा। ए ओ my God, पुरा अहिले चाहिँ रातिको ठ्याक्कै 12 बजे छ। अनि म आज चाहिँ के गर्नु लागिरहेको छु भन्दाखेरि एकछिन एकछिन म लाइट बाल्छु है। मैले चाहिँ आज एउटा राति 12 बजेतिर भूत प्रेतहरू हुन्छन् भन्थे मान्छेहरूले, त्यो चाहिँ म आज ट्राई गर्न लागिरहेको छु है त। हुँदो रहेछन् कि हुँदैन रहेछन् भनेर जस म चाहिँ ट्राई गर्न लागिरहेको छु। म चाहिँ अहिले घरमै छु होइन, हल्का घरभन्दा माथि खोला छ, त्यहाँ खोलातिर जान्छु, भेटिन्छ कि नै, के हुन्छ के कसो हुन्छ म हजुरहरूलाई देखाइहाल्छु। ल है त जाम। ल भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला, जे पनि हुनसक्छ है साथीहरू। ल मलाई चाहिँ त्यस्तो कुरामा चाहिँ मलाई विश्वास त लाग्दैन नि, तर अरू मान्छेहरूले चाहिँ भन्छन् हुन्छ भन्छन् होइन, तर हेरौँ के हुन्छ है त। ल जस्ट ट्राई गर्छु साथीहरू, गड ब्लेस you, मलाई केही नहोस् भगवान्। ल हेर्न सक्नुहुन्छ हजुर, अझै पत्याउनु भएको छैन भने चाहिँ 12 बजे 2 मिनट गयो रातिको। ल म चाहिँ गइरहेको छु, मसँग चाहिँ दुईवटा मोबाइल छन्, डर लाग्छ त्यहाँ। यो मोबाइल चाहिँ म अगाडि त्यस्तो त्यो लाइट यो देखाउनु पऱ्यो नि होइन, क्या अरे त्यो बाटो देखाउनु पऱ्यो, त्यसैले ल्याएको। अनि टाइम पनि हेर्नु पऱ्यो, हजुरहरूले विश्वास गर्न सक्नुहुन्न के। जस आज मैले हिम्मत जुटाएर म चाहिँ आज राति 12 बजे जे होस् माथि खोलातिर जान लागिरहेको छु। डर त लागिरहेको छ साथीहरू, किन भन्दाखेरि किनकि मसँग कोही छैन, म एक्लै छु। मसँग एउटा के साउन्ड आउँछ यार कसम, सातो पुल्लै उडिसक्यो मेरो त। किनकि मसँग त एउटा उयो मोबाइल छ साथी भनेको, उनीहरू केही छैन। माथि अँध्यारो छ, त्यो माथि साइड जान्छु म चाहिँ। ल भ्लग चाहिँ हेर्नु होला, हजुरहरूले फेक हो सोच्नु भयो होला, तर फेक चाहिँ होइन है, रियल हो, जे पनि हुनसक्छ। आम्मा, म सायद भोलि मऱ्यो भने त के अरे मर्दा त के मर्ला होइन, भूत प्रेत हुन्छ नि। जसमा चाहिँ त्यो ट्राई कस्तो आयो, लाइट पनि यार फ्ल्यास बालेर हिँड्नुपर्छ, पुरा आँखैमा लाग्छ कि देखिँदै देखिन्न कि अगाडि बाटो। हाम्रो घर चाहिँ त्यहाँ तल साइड छ, पुरा सुनसान छ है पुरा। घरहरू चाहिँ तल साइड छन्, त्यहाँ तल साइड पारी साइड चाहिँ पारी छुट्टै गाउँ भयो, मान्छे जे जुन लागेको छैन। आजकल जुनेली रात हो, जुनेली रातमा के हुन्छन् अरे तिनीहरू, जुनेली रातमा भूतहरू हुन्छन् भन्थे होइन। आज भूतहरूको डान्स गर्ने दिन, नाच्ने दिन, म फिल्ममा हेर्थेँ क्या मैले, यस्तो जुनेली रातमा चाहिँ किचकिन्नी किनीहरू के अरे भूत प्रेतहरू चाहिँ रमाउँछन् भन्ने मैले बुझेको थिएँ होइन। तर आज जुनेली रात छ कसम साथीहरू, जे पनि हुनसक्छ। आमा है त्यो जुन लागेछन् यहाँ तल साइड गाउँ छ होइन। म चाहिँ अहिले खोलामा पुगिसकेँ, डर लाग्दो छ। यहाँ खोला छ है, ढुङ्गा ठुल्ठुला ढुङ्गाहरू छन्। जस्ट ट्राई गर्छु साथी म चाहिँ। आमा, कस्तो झारै झार छन् है जङ्गलै जङ्गलै। झिमझिमाउने आँखा, ओए जाने बाटै छैन त्यहाँ, यो माथि चढ्छु। ओए मेरो कुकुर मरेको, ओए मा, ओए ओ पपी मेरो हो, ओए यो कसको हो यो? आमा कसो मेरो साथीहरू यार, ओए मा खुरी, ओए पपी पपी, ओए मेरो हो, मेरो जस्तै साथीहरू सेम साथीहरू कसम यार।
आम्मा मरेको यार, कसको यार यो? ओए आम्मा, ओए पप्पी, ओए ओए मरेछ यार, कसको यार यो मुख? मेरो त होइन यार, ओए मेरो चाहिँ होइन साथीहरू, कसम यार। आम्मा मैले त मेरो कुकुर मरेछ सोचेको यार, कसम राति भएको यो अहिले यार यहाँ खोलामा यार पडेको। कसम थक्कै म आँखाबाट आँसु आउनु लागेको थियो कि साथीहरू, किनकि होइन एउटा यस्तो हुन्छ कि आफ्नो होइन जनावर आफूले पालेको एउटा सानो कमिला भए पनि होइन त्यो मरेपछि आफैकै त्यो मनबाट नै त्यस्तो इमोसन आउँछ कि होइन, नराम्रो इमोसन आउँछ क्या। हेर्नु साथी कसो कुकुर मरेको यार यो कुकुर, आमा सेम मेरो कुकुर जस्तै के साथीहरू, हजुरहरूले देख्नुभयो होला सेम यस्तै छ कि सेम होइन, कालो ब्ल्याक यस्तो छ। म हजुरहरूलाई अर्को भ्लगमा नि हेर्नु होला होइन, यो नथाहा भएको मान्छेहरूले नदेखेको मान्छेहरूले म हजुरहरूलाई देखाउँछु। यो नि उस्तै छ यार कसम साथीहरू। आमा आमा यी साथीहरू कुकुर मरेको भेटाएँ यार मैले चाहिँ। ओए डरलाग्दो रहेछ त्यो यार कसम, केले मार्यो होला यसलाई? कुकुरलाई मार्ने के होला के? कुकुरले स्याललाई मार्छ, अब स्यालले त कुकुरलाई मारेन होला पक्कै यस्तो खोलामा। म त जान्छु यार कसम, उयो जान्न है। यसलाई चाहिँ हामीले के गर्ने यार, यसलाई यतै छोडिदिउँ कसम साथीहरू यार, कसम यार, कसम यार, सो स्याड यार साथीहरू यार, तैट। अब त मलाई यो खोलाभन्दा माथि जानै मन नलाग्ने भयो कि कसम, यस्तो देखिसकेपछि कसलाई जान मन लाग्छ है, झन् डर लागिरहेछ कस्तो यार। मैले त मेरो कुकुर सम्झेको क्या कसम साथीहरू, आमा। तर जसको कुकुर भए पनि होइन, सो स्याड। यो चाहिँ कसको कुकुर हो हेर्न सक्नुहुन्छ, यस्तो छ है। ल यहाँ यो खोलामा मरेर रहेछ यो राति। ए, अहिले चाहिँ कति 12 बजे ठ्याक्कै कुकुर मरेछ आमा, मरेछ कसम साथीहरू। अब चाहिँ मैले चाहिँ यो त होइन होइन, अब यसलाई चाहिँ हामीले के गर्ने, यसलाई चाहिँ म आज के गर्नु साथीहरू, मलाई डर लाग्यो, म यसलाई यतै छोडेर गइदिन्छु है, त्यस्तो नराम्रो नसोच्नु होला कसम। सो स्याड, किन हो कि जनावरहरू यस्तै होइन बिन अकालमा मरिरहेछन् आजभोलि। तर यसलाई के भएको छ र, के भएको छ र शरीरमा, यो छुनु चाहिँ गलत हो, त्यसैले भाटाले म हेर्छु यसलाई। ओए ओप्पा आमा कति वेट यार, पुरा स्याउटो भइसकेको छ। ल यसलाई चाहिँ म यतै छोडिदिन्छु साथीहरू, कसम मलाई चाहिँ डर लाग्यो my lot. यो चाहिँ यति बस्छ, म चाहिँ जान्छु साथीहरू कसम, यहाँ मलाई डर लागिसक्यो, तर भयङ्कर डर लाग्दो रहेछ है आमा। यी साथीहरू माथि माथि छ, माथि चाहिँ म जान्न, अब यो खोलाभन्दा माथि चाहिँ म जान्न कसम, जस्ट हल्का थोरै माथि जाऊँ है त। एउटा यहाँनिर ठुलो ढुङ्गो छ कि माथिनिर, यहाँनिर चाहिँ पहिला दैतहरू, दैत भनेको भूतहरू हुन्थ्यो भन्थे। यो खोलामा छु होइन, यो खोलामा चाहिँ पहिला लाइट चाहिँ मैले चाहिँ किनकि यतातिर किन बालेको छु भन्दाखेरि किनकि त्यताबाट अट्याक गर्न आएपछि होइन यो लाइट देखेर पनि भाग्छ नि त गरे भूतहरू चाहिँ उज्यालो देखेर अनि आगो देखेर त्यसरी भाग्छन् गरे क्या। त्यसले गर्दा दुईवटा मोबाइल ल्याउनुको कारण त्यो। अनि यहाँनिर छ नि, म अहिले खोलामा छु, यो खोलामा चाहिँ पहिला दैतहरू हुन्थ्यो अरे कि, दैत भनेको भूतहरू होइन। आमा, भयलाग्दो छ। ए, यस्तो यस्तो झारहरू छन्, तर कुकुर चाहिँ तलनिर मरेर रहेछ। तर कसको कुकुर हो कसम, म चाहिँ घर जान्छु, म चाहिँ घर जान्छु, घर जान्छु साथीहरू। बाटो कहाँ छ, बाटो बाटो भाग। फाइनली म चाहिँ घर पुगिसकेँ। है भागमा खुरी हैट जानुहुन्न साथीहरू, यस्तो काम चाहिँ जिन्दगीमा गर्नुहुन्न है। म चाहिँ अब ढोका सोका लगाएर मस्तसँग भूतहरू आए पनि केही नगरोस् भनेर म चाहिँ अब बसिहाल्छु। जिन्दगीमा साथीहरू यस्तो काम चाहिँ नगर्नु होला भन्न चाहन्छु म चाहन्छु। किन भन्दाखेरि साथीहरू गर्दा त गर्नु होला, तर साथीहरू लगेर गर्नु होला। म जस्तो आज म गएँ नि एक्लै, यस्तो चाहिँ नगर्नु होला भन्न चाहन्छु। एक्लै कतै पनि नजानु होला भन्न चाहन्छु। आम्मा, मैले त कसम साथीहरू मेरो कुकुर मरेछ सोचेको के, कसले त्यहाँ फाल्दैछ सोचेको मैले त कसम साथीहरू। आम्मा, तर होइन रहेछ होइन, मेरो होइन छ अर्का खोइ कसको मैले चाहिँ थाहा भएन। त्यो चाहिँ मैले आजसम्म त्यो कुकुर मैले एउटा हाम्रो साकामा आजसम्म मैले देखेको पनि थिएन क्या। आज बाइचान्स एक्कासी त्यो खोलामा मैले देखेँ। तर सो स्याड साथीहरू होइन, तर एउटा कुरा चाहिँ आफ्नो जनावरको चाहिँ माया चाहिँ लागिहाल्छ होइन, त्यो चाहिँ रियालिटी नै हो। त्यही हो ल। अहिले चाहिँ म घरमा नै आइसकेँ। घर आएर कपडा सपडा खोलेर म तातो चिसो के लास्टै गएको होइन, लास्टै चिसो पनि भयो। अनि त्यो देखेर झन् मन सातो पुल्लो नै उडिसक्यो मेरो। धकुडेर म चाहिँ घर आएँ। अनि बिचमा मैले भिडियो पनि बनाएन, किन भन्दाखेरि होइन, बनाउँदा पनि बाइचान्स कहीँ ठ्यास ठुस ठेस चोट लाग्यो भने त झन् बेकार भएन। अनि भोलि बिहान गाल गर्छन् घरको परिवारले, कहाँ गइ थिइस् तँलाई, के गरिस्, यस्तो किन भन्छन् होइन। त्यसले गर्दा झ्याउ हुन्छ। त्यसले गर्दा मैले बिचमा भिडियो बनाएँ, डकुटेर आइहालेँ म चाहिँ। अनि त्यसैले हजुर यस्तो काम नगर्नु होला भन्न चाहन्छु। ल गाइजहरू, ल आजको भ्लग चाहिँ म यहीँ गर्छु। ल हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. ल बाई बाई साथीहरू।